यति बेला बालेन शाह र केपी ओलीको घम्सा घम्सीको बीचमा तपाईँ झापामा आइपुग्नु भएको छ। तपाईँले ग्राउन्ड रिपोर्टिङ पनि गरिराख्दाखेरि, ग्राउन्डमा गइराख्दाखेरि के पाउनुभयो भन्नुहोस् त, यहीँबाट संवाद सुरु गरौँ।
होइन, एउटा आधीबेरी आएको छ। यो कुनै चुनाव हुँदै छैन, निश्चित जित्ने र निश्चित हार्ने बिचको सिर्फ एउटा फैसला सुनाउन मात्रै बाँकी छ।
फैसला सुनाउन मात्रै बाँकी छ भनेपछि यो मिनी जनमत सङ्ग्रह हो।
जन्म सङ्ग्रह पनि कसले जित्ने कसले हार्ने भनेर हुन्छ होइन र? यहाँ त जित निश्चित छ त बालेनको भनेर अब जनताले जिताइसकेका छन्, के गर्नु?
बालेनको जित निश्चित छ। तपाईँले त्यो देख्नुभयो? ग्राउन्ड रिपोर्टिङ, ग्राउन्डमा तपाईँ गएर हेर्नु भएको कि होचुवाको भरमा भन्नुभएको भन्नुहोस् त आज?
यहाँले नै पहिले नै भनिसक्नु मलाई तपाईँ ग्राउन्ड रिपोर्टिङ गरिराख्नु भएको छ भने मैले यो बालेनको चुनावी क्षेत्रमा मात्रै भन्दै छैन, यो लहर देशैभरि छ भने झन् बालेनको क्षेत्रमा कस्तो लहर होला?
हो। तपाईँ बालेन शाहसँग नजिक भएको कारणले गर्दा त्यो भन्नुभएको कि वास्तविकता बुझ्नु भएको कि अथवा केपी शर्मा ओलीलाई हराउनका निम्ति भन्नुभयो भन्नुहोस् त यो?
केपी शर्मा ओलीले त 23 र 24 गतेको आन्दोलनपछि नै हारिसकेका छन्। उनी नेपालको राजनीतिमा फर्केर आउने सम्भावनै छैन। उनको ठाउँ भनेको 100% जेल हो, जहाँ उनलाई नेपाली जनताले देख्न चाहन्छन्।
भनेपछि केपी शर्मा ओली अब जेल जान सक्छन्, बालेन प्रधानमन्त्री भएपछि केपी शर्मा ओली जेल जान सक्छन्।
उनको अन्त कतै ठाउँै छैन,
अन्त कतै पनि ठाउँ छैन, अन्त कतै पनि ठाउँ छैन भनेपछि केपी शर्मा ओली जेल जान सक्छन्, बालेन प्रधानमन्त्री बन्छन्।
छैन, छैन। उनको सबैभन्दा केपी ओलीको सबैभन्दा सुरक्षित ठाउँ भनेको जेल हो। त्यहाँ गएपछि आगामी बाँकी जीवन उनीले कैदी जीवन जहिलेसम्म बाँच्न सक्छन् बाँच्छन्, बाहिर निकाल्यो भने जनताले मार्छन्, कहाँ बाँकी राख्छ?
जनताले मार्छन्,
कहिलेसम्म त्यो हजारौँ सुन हजारौँ बडीगार्ड र त्यो सुरक्षाकर्मी बिच कहिलेसम्म उनी सुरक्षित भएर हिँड्छन्?
झापाली जनता उनको साथमा छैनन् भनेपछि झापाली जनता उनको साथमा छैनन् अहिले।
मैले थोरै भनेको भने 24 गतेको हेलिकप्टरमा चढेर उनी बालुवाटार छोडेर भागिसकेपछि जब उनी 10-11 दिनपछि फर्केर आए, त्यसपछि 5 मिनट नबसेको मलाई मार्थे भने उसलाई मार्ने को त?
कसले भन्यो?
तपाईँ होइन, म होइन। कुनै शक्ति केन्द्रले मार्ने भए अहिले पनि मारिदिन सक्छ, किनकि नेपालमा त्यति ठुलो सुरक्षाको घेराबिच रहेर बस्नुभएका राजा वीरेन्द्रलाई उनको वंशनाश गर्यो। केपी ओली कुन कुन शक्ति केन्द्रमा छन् र? जनताले लाई रोक्नलाई चाहिँ उनका बडीगार्डहरू र सुरक्षाकर्मी राखिएको छ। राजनीतिमा अब चुरीफुरी नगरे हुन्छ उहाँले चाहिँ मेरो विचारमा, र कुनै चलखेल पनि नगरे हुन्छ।
केपी ओलीले किन?
एउटा अपराधीले यति लामो जीवन बाँच्नै पाउँदैन क्या। तपाईँलाई थाहा छ नेपालको राजनीति गनाउने बनाइदियो केपी ओलीले। आज बालेन भनेपछि उसले सिंहदरबार जलाएको होस् कि उसले संसद भवन जलाएको होस् कि उसले सर्वोच्च नै जलाएको होस् वा राष्ट्रपति भवन वा के अरे प्रधानमन्त्री कार्यालय जलाएको होस्, बालुवाटार हामी बालेनलाई नै हाल्छौँ भन्छन्, तपाईँ के गर्नुहुन्छ?
जनताले त्यो भन्छन् है।
केपी ओलीको रिस्कको कारणले अर्को जतिसुकै अपराधी होस् तर केपी ओलीभन्दा कम अपराधी हो। त्यस कारणले पहिले उसलाई जिताउन होइन कि केपी ओलीलाई हराउन पनि बालेनलाई जिताउन खोजिरहेको छन् क्या जनताले।
केपी ओलीको के बोलीको कारणले गर्दा हो कि केपी ओलीको उग्रपनले हो कि के को कारणले हो जस्तो लाग्छ तपाईँलाई?
हेर्नु, अब एउटा पात्र यति धेरै खराब पात्रको यति लामो चर्चा हुनु भनेकै उनले नेपालमा के गरे होला भन्ने कुरो ज्वलन्त उदाहरण हो होइन। उनका सबै कारणले हो।
उनका सबै कारण
उनले चाहेको यो देशलाई स्वर्ग बनाउन सक्थे, किनकि नेपाली जनताले उनलाई दुई दुईचोटि 2/3 म्यान्डेट दिएका हुन्।
कुन कुन पटक थियो? 2/3 कहिले दिएर फेरि केपी ओलीलाई चाहिँ नेपाली हो?
वाम गठबन्धन भएको बेलामा दिएकै हुन् र रवि लामिछाने प्रचण्डको सरकारलाई ढालेर जब राति भूतले खाना खाने समयमा यिनीहरूले गठबन्धन गरे नि काङ्ग्रेस एमालेको, त्यो बेलामा 2/3 भएकै हो।
17 गते 15 गते राति दही चिउरा खाने थियो, 17 गते उहाँहरूको गठबन्धन भयो, 17 गते शत्रु लागेका हुन्। त्यसो भए केपी ओलीप्रति अहिले
होइन। अब त्यसलाई शत्रु र मित्र भन्ने कुरै भएन नि। अपराधीहरूको गठबन्धन भयो, नेपाललाई लुटतन्त्रमा परिणत गराए। थोरै भयो भने पनि प्रचण्ड सरकारले केही बाहिर राम्रो काम ल्याउन खोजेको थिए, रविले पनि फाइल खोल्छु खोल्छु त भने खोलेनन् होइन, त्यो कुरा थियो। जेल जाने डरले अपवित्र गठबन्धन बन्यो काङ्ग्रेस एमालेको। त्यसको केही महिनापछि सामाजिक सञ्जाल पनि बन्द गराए, गालीको त वर्षा हुन थाल्यो नि। केपी ओली जहाँ गयो त्यहाँ बहिष्कार परे होइन। केपी ओली कप भन्ने रङ्गशालामा गराएको थियो, तपाईँलाई याद छ?
थाहा छ, थाहा छ।
आफ्नै कपमा आफूले टिकट काटेर आफ्नै मान्छे पसाउँदाखेरि पनि त्यहाँ उनकै मान्छेले उनको केपी ओली केपी चोर देश चोर भन्ने नारा लगाए। छेउमा श्रीमती कालो अनुहार लगाएर हेर्दै थिइन् राधिका शाक्य। त्यतिखेरै राधिका शाक्यले बुझेर, ल बुढा तिमी चाहिँ नेपाली जनताबाट बहिष्कारमा पर्यौ, अब तिमीले चाहिँ प्रधानमन्त्रीबाट राजीनामा देऊ र जेलको जीवन बिताऊ भनेको भए यो भदौ 23 र 24 गतेको जेनजी आन्दोलन हुन्थेन।
हुँदैन थियो।
त केपी ओलीलाई यति ठुलो अपराध गराउनुमा राधिका शाक्यको पनि त्यतिकै ठुलो हात देखेँ कि मैले, किनकि सुन्नु न, उसकै राधिका शाक्य छेउमा बसेकी छिन्, केपी ओली कप भन्ने गराइरहेछ उनका भातृ सङ्गठनले, त्यहाँ नारा लाग्छ केपी चोर देश चोर, श्रीमती छेउमै छिन्।
राधिका शाक्यको पनि।
त्यो जनताको सेन्टिमेन्ट उनले बुझ्नु पर्थेन राधिका शाक्यले? कति ठुलो अराजकको सङ्गत गर्दा गर्दा उनी आफै पनि तपाईँको स्वार्थमा लिप्त भए, उनले बुझिनन्।
अनि
अमेरिका गएको छ, अमेरिकामा कालो झन्डा जुत्ताको माला बोकेर केपी ओलीलाई जुत्ताको माला लाउन खोजिरहेको छ जनताले। रङ्गशालामा तपाईँको क्रिकेट हेर्न गएको छ, त्यही केपी चोर देश चोरको नारा छ। दमकमा आयो जनताले ढुङ्गाले आएर लखेटेको छ। टुडी खेलमा गयो देउडा त्यो कार्यक्रममा ती लखेटेका छन्। अनि लखेट्न कहीँ बाँकी रहेको छैन, भागेर जाउँ कुन ठाउँ जाउँ, नेपालीलाई नबेचेको ठाउँै छैन केपी ओलीले। कहिले भिजिट भिसाको नाममा बेचेको छ, कहिले टुरिस्ट भिसाको नाममा बेचेको छ, कहिले तपाईँको जन्मिँदै तपाईँको बेरोजगार बनाएर विदेश पठाएर बेचेको छ, गिरिबन्धु खाएको छ, भुटानी शरणार्थी बनाएर बेचेको छ, यति उम्नी काण्ड गराएको छ। काण्डै काण्डको नाइके केपी ओलीलाई नेपाली जनताले किन भोट दिने, किन जिताउने के?
भनेपछि
त्यसपछि पनि जिद्दी गरेर भदौ 23 गतेको घटना घटाए, नरसंहार गरे युवाहरूको केपी ओलीले। त्यतिखेरै बेलुका राजीनामा दिएको भोलिपल्ट यो देश जल्ने थिएन। अहिले बालेनलाई अरूलाई जसले दोष लगाइरहेछ नि, यति त बुझेको छैन नेपाली जनताले। केपी ओलीले राजीनामा दिएर नेपाली सेनामाथि सेरेन्डर गरिदिएको भए, नेपाल प्रहरीमाथि सेरेन्डर गरिदिएको भए 23 गते राति 24 गते नेपाल विध्वंस थिएन, सिंहदरबार पनि जल्थेन, सर्वोच्च पनि जल्थेन, संसद भवन पनि जल्थेन। त्यसकारण बालेन वा रवि वा अन्य पात्रलाई दोष दिने नै होइनन्, सम्पूर्ण दोष जिम्मेवारी केपी ओलीले लिनुपर्छ र त्यो अनुसारको सजाय भोग्न उनी तयार हुनुपर्छ।
अब तपाईँले यो भनिराख्नु भएको छ, तर केही झापाली जनताहरूले अथवा अन्य जनताहरूले के भनिराख्नु भएको छ भने केपी ओलीले सुरुङ मार्ग बनाए, केपी ओलीले भ्युटार बनाए, पूर्व पश्चिम राजमार्ग चौडा गर्ने केपी ओली, दैलेखमा ग्यासको उत्खनन गर्ने केपी ओली, यस्ता राम्रा राम्रा योजना काम गरिराख्दाखेरि पनि देश समृद्धि बन्ने भयो, नेपाल सुखी बन्ने भयो, नेपालका जनताहरू विदेशीले र नेपालका तपाईँहरू जस्तै अभियन्ताहरूले चाहिँ केपी ओलीको विरोध गरेको भन्छन् नि त।
झापाको हो त्यो भन्नेहरू केपी ओलीका दासहरू हुन्, जसबाट उनीहरू पालित पोषित छन्, उसले फालेको हड्डी चुसिरहेछन्। झापाको भ्यू टावर बनाएर 2 अरबभन्दा बढी घोटाला गरे यिनले। यहाँ उनले झापामा भ्यू टावर बनाए, नेपालको 753वटा पालिकाहरूमा यसै गरी भ्यू टावर बन्ने लहर चल्यो। नेपाल आफैमा डाँडा काँडाले भरिएको, यहाँ त हजारौँ भ्यू टावर अलरेडी छन् जो प्रकृतिले हामीलाई दिएको छ। त्यो ट्रेन्डले कसले लिएर आए? केपी ओलीले लिएर आए। यसको मतलब त्यो 753वटामा लगभग तपाईँको 600वटाभन्दा बढी भ्यू टावर नेपालमा जुन बने, त्यो भ्यू टावरमा खरबौँ रुपियाँ खर्च भयो। त्यसको नायकै केपी ओली भन्यो भने यी सबै उनले गरेको भ्रष्टाचार हो, बुझ्नु भएन? बाँकी जो तपाईँले के के बनाए जुन भन्नुभएको छ नि, यो सबै अर्काको पालामा बनेको र यिनको पालामा त्यो अलिअलि यिनले उद्घाटन गरेर हतपत आफ्नो अनुहार चिनाएका हुन्, न यिनले सुरुङमार्ग बनाएका हुन्। केपी ओलीले कहाँबाट लिएर आएर सुरुङमार्ग बनाए? यिनले कहिले दसैँमै त्यो सुरुङमार्ग चलाउन खोजेको थिए होइन, खोइ चलेको त अहिलेसम्म।
जनताको कर के अरे?
यिनी 4चोटि प्रधानमन्त्री बने। प्रधानमन्त्रीले गर्नुपर्ने कुनै एउटा काम के गर्नुभयो त जीवनमा सबैभन्दा राम्रो भनेर यो एउटा के नेति भन्ने पत्रकारले सोधेको थियो क्या यिनलाई,
हो हो, तपाईँलाई इन्टरभ्यू दिएँ।
बुझ्नुभयो नि? जवाफ के थियो थाहा छ ती नेति त्यो प्रधानमन्त्री केपी ओलीको? तपाईँलाई इन्टरभ्यू दिएको नै मेरो सबैभन्दा महत्त्वपूर्ण काम छ। यस्ता सन्का बौला भन्छु म यस्ता मान्छेहरूलाई, किनकि जन उत्तरदायी नभएका मान्छेहरू, जनताप्रति उत्तरदायी छैन, अराजक होइन। फेसबुकबाट धेरै गाली खायो भनेर फेसबुक बन्द गरायो, अन्य जेनजी आन्दोलन भएको हो। अनि के मुखले जनतामा जाँदैछ? 2053 साल असोज 4 गते कसले महाकाली बेचे?
ओके
केपी ओलीको नेतृत्वमा महाकाली बेचेको हो नि त। यही यसकै पार्टनर शेरबहादुर देउवा थियो, जसको घरमा अरबौँ पैसा डर्दै गरेको भेटियो। केपी ओलीको त अझै काला करतुत आउने बाँकी नै छ नि। यिनी मरणोपरान्त पनि सजाय पाउने खालको भागीदार हुन्, यिनलाई बाँकी राख्दैन नेपाली जनताले।
ओके, आज हिजो मात्रै दुर्गा प्रसाईलाई सर्वोच्च अदालतले छोड्नु भन्यो, आज प्रक्रिया पुरा गरेर बाहिर निस्के। बाहिर निस्किँदै गर्दाखेरि अब राजा पनि फेरि सडकमा आउँदैछन् भनेर उनले नयाँ खुलासा गरेका छन्। तपाईँ त अभियन्ता राजा ल्याउनुपर्छ भन्ने व्यक्ति पनि के अब राजा ज्ञानेन्द्र शाह सडकमा आउँदैछन्?
दुर्गा प्रसाईलाई अब उनलाई सनकको भरमा बोलेको हुन्, राजा कहिले पनि सडकमा आउँदैन।
किन आउँदैनन् सडकमा? देश सङ्कटमा परिसक्यो, उनले आफैले निर्वाचनकोले देशलाई विकल्प दिन सक्दैन भन्ने कुरा उहाँले गर्नुभएको छ।
तपाईँ ठेक्का नलिनु न, नै तपाईँ यो ठेक्का नलिनुहोस् न, राजा कसको विरुद्ध सडकमा आउने
होइन, जनतालाई मलाई अब साथ दिनुहोस् भनेर कसैको विरुद्धमा होइन कि देश जोगाउनका निम्ति भने,
हो?
देश जोगाउनका निम्ति राजा सडकमा नआउनु पर्ने?
राजा सडकमा राजा जनतासँग हातेमालो गर्न आउँछन्, फुल आदान प्रदान गर्न आउँछन्, मन्दिर दर्शन गर्न आउँछन्, सडकमा आन्दोलन गर्न राजा आउँदैनन्। तपाईँले जुन मनसायले मलाई प्रश्न सोध्नुभएको थियो त्यो मनसाय चाहिँ आन्दोलनका लागि आउँछन् भन्ने मैले अब
मैले आन्दोलनका निम्ति होइन कि देश जोगाउनका निम्ति, किनभने अस्ति उहाँले वक्तव्यमा के भन्नुभयो भने यो निर्वाचनले, सुन्नुहोस् न, यो निर्वाचनले देशलाई समाधान दिँदैन, सङ्कटतर्फ लान्छ भनेर उहाँले बोलेको कुरा त सत्य हो नि।
त्यो त राजा आइरहेको छन्, फेरि पनि आउँछन्, त्यो सत्य हो। त्यो हेरेर
हो, त्यो सत्य हो भने यदि अब देश सङ्कटमा जाँदैछ भने, सुन्नुहोस् न मेरो प्रश्न, देश सङ्कटमा जाँदैछ भने देश बचाउने जिम्मा राजाको पनि हो कि होइन?
सुन्नुहोस् न, त्यो हेरेर चाहिँ तपाईँलाई के लाग्छ यो देश अहिले जुन बचाइरहेको छ कसले बचाएको छ? केपी ओलीले बचाएको छ? यसको सनकको भरमा भएको भए त देश उहिले बेचेर खाइसक्थ्यो, बुझ्नुभयो नि? देश अहिले सिंहासनमा नबसे पनि, छिरपेच नलगाए पनि, राजदण्ड नबोके पनि देश बचाइराखेकै राजाले हो। तर अति भयो भनेर जनताले चाहेको खण्डमा म फेरि राजा भएर आउन चाहन्छु भनेर आफ्नो अभिप्राय पोहोर सालै उहाँले व्यक्त गर्नुभएको छ। म चलाउँछु है, म मेरो बागडोर सम्हाल्छु, मैले दिएको जनताको नासो म फिर्ता लिन्छु, जनताले साथ दिनुहोस् भन्नुभएको छ। त्यो जनता स्वतःस्फूर्त रूपले आउने, राष्ट्रिय अन्तर्राष्ट्रिय वातावरण बन्ने र राजालाई राजगद्दीमा राख्नुपर्ने हो। मलाई विडम्बना के छ भने म बाध्यतात्मक परिस्थितिमा केही राम्रा उम्मेदवारहरूले जितुन् है चुनाव भएको खण्डमा भन्ने अभिप्रायले त हिँडेको छु। त म आफै यो चुनावले निकास दिँदैन र चुनावले अझ बढी ठुलो विनाश लिएर आउँछ र नसोचेको परिणाम आउन सक्छ है। भदौ 23-24 गते भन्दा पनि नसोचेको परिणाम आउँछ त्यसको केही समयपछि नै भन्ने म अन्तिम निष्कर्षमा पुगेको छु।
त्यसो भए आज दुर्गा प्रसाईले किन झुट बोले त? झुट बोले हुन् कि सत्य बोले हुन् दुर्गा प्रसाईले भन्नुहोस् त? आज दुर्गा प्रसाईले फेरि आन्दोलन पनि गर्छु भन्नुभएको छ।
सुन्नु न, राजा आउनुपर्छ भन्ने उनको धारणा होला, तर मेरो धारणा राजा चाहिँ सडकमा आन्दोलन गर्न आउनु हुँदैन भन्ने म चाहिँ यस्तो
आन्दोलन गर्न होइन, देश जोगाउन भने मैले आन्दोलन गर्न आउनु भनेको प्रश्न नै प्रश्नलाई नबङ्गाउनुहोस् न। मैले तपाईँलाई प्रश्न भनेको भने देश सङ्कटमा परेको छ भने राजाले देशलाई किनारा लाउनु पर्छ कि पर्दैन?
देशको लागि तपाईँ कानै सुन्नुहुन्न रहेछ, तपाईँले कानमा ठेडी लाउनु भयो जस्तो लाग्यो मलाई। राजा सडकमा अहिले पनि आउनु भएको छ, एयरपोर्टदेखि निर्मल निवाससम्म सडकमै हुनुहुन्थ्यो नि राजा, होइन र?
त्यसरी भएन, अब जनताले साथ दिनु पर्यो भनेर आउनु पर्यो नि त।
त्यो पनि साथ दिनु भनेरै आएको हो। तपाईँ आन्दोलन नआउने भन्ने, साथ दिनु पऱ्यो भने के गर्ने त? के गर्ने राजाले?
देश जोगाउनलाई
राजा त्यो अभिव्यक्ति के को लागि हो त? राजाको
ए अभिव्यक्ति दिइसक्नुभयो देश जोगाउनलाई।
के को लागि हो त? त्यो अभिव्यक्ति सुनेर चुनावमा होमिएको राजाको नामलाई तपाईँको राजासहितको प्रजातन्त्र चाहिन्छ भनेको, सङ्घीयता खारेजी, हिन्दू अधिराज्य भनेको राप्रपा भन्ने पार्टीले चाहिँ तपाईँको त्यसलाई चाहिँ आत्मसात गर्दै तत्काल हामी चुनाव बहिष्कार गर्छौँ, हाम्रो सम्पूर्ण उम्मेदवारको उम्मेदवारी फिर्ता लिन्छौँ। महाराजले नै बोलिसकेपछि यो चुनावमा जानुको कुनै तुक छैन भनेर फिर्ता आइदिएको भए चुनाव 100% सर्थ्यो। र कसले यो भन्छ भनेर काङ्ग्रेस एमाले यही कुरेर बसिरहेको छ, किनकि उनीहरू पनि जित्नेवाला छैन। एउटा यस्तो हावा हुन्डरी आइरहेको छ कि एउटा शक्ति बाहेक रासोपा भन्ने बालेनको हावा हुरी जुन आइरहेको छ नि, त्यो बाहेक अरू कसैले पनि चुनाव लडेर जित्छु भन्ने उनीहरू ढुक्क छैन, बुझ्नु भएन? एकजना एक भर्सेस सबै कुरो भने एउटा पार्टी भर्सेस बाँकी सबै, जुनसुकै उम्मेदवारलाई सोध्नुहोस् उनीहरू भन्ने गर्छ मेरो प्रतिस्पर्धा घन्टीसँग छ। यो त ग्राउन्ड रियालिटी हो नि, मैले यो ग्राउन्ड रियालिटी बोलेको। केही छिटफुट ठाउँहरूमा चाहिँ जस्तै स्वागत नेपालजीहरू होइन, अभिषेक जोशीजीहरू र सुहान नेवागले पनि जित्छन् भन्ने सुनेको छु। केही 10-20 वटा क्षेत्र बाहेक त्यो सबै घन्टीले लाने हो कि भन्ने डर छ मान्छेलाई सबै। यस्तो अवस्थामा चुनावको रटान नरटौँ। यो जेन्जीहरूले 76 जनाले जुन तपाईँको शहादत त दिएका छन् देशको लागि। उनीहरूले 84को चुनाव 82को लागि होइन भनेर जान सक्नु पऱ्यो नि, अडान लिनु पऱ्यो नि। त्यो गरेको भए राप्रपा र राजेन्द्र लिङ्गदेन नै बलियो हुन्थे, झन् राजनेताबाट उदाउँथे। हाम्रो त मिडियाकर्मी पनि हुँ म, सडकको योद्धा पनि हुँ। म चुनाव हुनु हुँदैन, चुनाव बहिष्कारकै पक्षमा छु, म भोट हाल्नेवाला छैन, ध्यान दिनुहोस् है।
अब एक सेकेन्ड, अब
तर मैले एक्लै गरेर त चुनाव स्थगित हुँदैन। दुर्गा प्रसादलाई दुःख दिएको त्यही छ सरकारले, झ्यापै बाहिर निक्लिनु हुँदै पक्रेर थुनिहाल्छ।
भनेपछि तपाईँ र दुर्गा प्रसाईहरू मिलेर अब चुनाव बाँड्दै हुनुहुन्छ।
चुनाव हुनु हुँदैन भन्ने मेरो स्पष्ट सन्देश हो,
तपाईँ र दुर्गा प्रसाई बिच संवाद भएको छैन,
छैन।
चुनाव हुनु हुँदैन भन्ने मत त फेरि तपाईँहरूको एक छ।
म एक सञ्चारकर्मी हुँ, यो निकास होइन भन्ने मैले व्यक्तिगत धारणा राख्न पाएँ होइन। आन्दोलनको कुराहरू मैले सार्वजनिक गर्दिनँ पनि पाएँ, तर चुनावलाई पनि जुन आन्दोलनको रूपमा राप्रपाले लिएको छ, आखिर लि त हाल्यो।
कहिलेबाट गर्दै हुनुहुन्छ आन्दोलन?
अब राप्रपा हराएर पनि त संसदमा फेरि यो नेसनलिस्ट शक्तिहरू, राष्ट्रवादी शक्तिहरू छिरेन भने त्यहाँ अर्को जनताको हार हुनसक्छ।
कहिले कहिले तपाईँहरू आन्दोलन कहिलेबाट गर्दै हुनुहुन्छ?
त के त्यसलाई पनि आन्दोलनकै रूपमा मैले चुनावलाई पनि आन्दोलनकै रूपमा लिएको हुनाले देशभक्त उम्मेदवारहरू जित्नुपर्छ भनेर बाहिर निक्ले।
जस्तै दुर्गा प्रसाई र तपाईँहरू के भन्नुहुन्छ भने जनतालाई भड्काउने काम गर्नुहुन्छ क्या, सत्य के हो कहिले पनि भन्नुहुन्न। तपाईँहरू जता पनि गएर मिल्दैन भन्ने कुरा गर्नुहुन्छ। तपाईँहरू राजा ल्याउने ल्याउने भन्ने, तर तपाईँहरूकै कारणले गर्दा राजा आएन भन्ने प्रश्न पनि छ। के हो कुरो?
यो हुन सक्छ, किनभने राजा सबैको साझा हुन्। आज दुईटा मात्रै पार्टीको लगभग 2/3 मत छ काङ्ग्रेस एमालेमा। काङ्ग्रेसभित्र 99% जनता सबै राजावादी छन्, एमालेमा 95% जनता राजावादी छन्। त्यो भित्रको राजावादी तान्ने प्रयासै गरेनन्, राजा मेरो मात्रै हो भने ठेक्का लिएको पार्टीहरूले नेपालमा। राप्रपालाई नै भनिदिन्छु, इभन बालेन शाहलाई पनि तपाईँको ऊ आफै पनि नेसनलिस्ट हुन्, राजा पनि नेसनलिस्ट हुन्, दुवैजनाको सम्बोधन हामी हामी भनेर आउँछ, ध्यान दिनुहोस् है। र भर्खरै सुदूरपश्चिमतिर गएर पनि उनले राजा महेन्द्रको वकालत गरे। प्रधानमन्त्रीको प्रमुख दावेदार भएको एउटा नेताले राजा महेन्द्रले सुदूरपश्चिमलाई स्विजरल्यान्ड भन्दा पनि तपाईँको रमाइलो ठाउँ हो भनेर प्रशंसा गरे भनेर भाषण गरे नि। एउटा हुनेवाला प्रधानमन्त्रीको मुखबाट राजा महेन्द्र भन्ने नाम आयो नि त। तर यही कुरा काङ्ग्रेस एमाले माओवादी अरू अरूले भनेको महेन्द्रले यसो भने भन्थे क्या, राजा उच्चारण गर्थेन। यी सारा कुरा सेनारीहरूले उनी पनि यस यो पक्षमा छन् भन्ने मलाई लाग्छ।
भनेपछि बालेन शाह राजावादी हुन्थ्यो त्यसो भए? अब
राप्रपाले कन्भिन्स गरेको भए बालेन शाह आज राप्रपामा हुन्थ्यो र राप्रपाले 2/3 बहुमत ल्याउँथ्यो 100%।
राजावादी हुन्थ्यो बालेन शाह, राजा ल्याउन बालेन शाह चाहन्छन्, त्यसो भए घन्टीमा किन गयो त उनी?
सुन्नुहोस् न, त्यो रविले उनलाई प्रधानमन्त्रीको अफर गरे अनि गए,
लिङ्गदेनले गरेनन्?
लिङ्गदेनले गरेनन्, भेट्दै भेटेनन्,
राजेन्द्र लिङ्गदेनले र बालेन शाहलाई भेट्दै भेटेनन्, कसैलाई पनि भनेनन्।
कसैलाई पनि भनेनन्।
भनेपछि बालेन शाह
आज तपाईँको सडकका अभियन्ताहरू नि चिर परिचित अनुहारहरू सबै रासोपा गयो, उनीहरूलाई टिकट दियो, महत्त्वपूर्ण स्थान दियो रासोपाले। अनि नै यो खालको एउटा
वातावरण बन्यो।
हावा हुन्डरी आइरहेछ,
यदि राजेन्द्र लिङ्गदेनले पनि त्यो गरे भए
आधी तुफान हावा हुन्डरी सबै आएको छ अहिले उसमा। त्यो आउनमा त बालेन शाहको राजसभा प्रवेश गरेपछि होला नि, त्यसपछिका तपाईँको हेमराज थापाहरू लगायतका सोम शर्माहरू धेरै मान्छेहरू प्रवेश गरे होइन, आशिका तामाङ बहिनी पनि प्रवेश गरेन्। अन्य रासोपाको रासोपा भन्ने अहिले यो हुइम चार्मिङ फर्क्यो, त्यो प्रयास गरेन क्या राप्रपाले। एउटा स्वागत नेपालजी र मका पनि आएका थिए, मलाई नै धोका दिएर हिँडे। र पनि देशभक्त भएको कारणले तपाईँको त्यसभित्रका राम्रो मान्छे जित्नुपर्छ भनेर म आउँदैछु।
के छ राजेन्द्र लिङ्गदेनको अवस्था के देख्नुहुन्छ क्षेत्र नम्बर 3 मा अहिले अवस्था?
मलाई थाहा छैन हावा हुन्डरीले यदि स्वागत नेपाल हार्छन् भने उनले पनि जित्छन् भन्ने ग्यारेन्टी छैन, हार्दैनन्।
स्वागत नेपालले हार्छन्? अनि त्यसो भए
त्यसकारण लिस्टेड तपाईँको केही सङ्ख्यामा राप्रपाको उम्मेदवारहरू निकै बलिया छन्, राम्रा छन्, उनीहरूले चाहिँ कन्फर्म जित्छन्। बरु काङ्ग्रेस एमाले माओवादीहरूलाई निकै अप्ठ्यारो छ,
लिङ्गदेनको अवस्था चाहिँ के छ?
जित्छन् उनी।
जित्छन्। ओके, अबको विकल्प जितेर सदनमा गएर अथवा 138 सिट कसैले पनि ल्याउन सकेन भने त्यसको विकल्प के हुनसक्छ?
जुन हुइम देखिन्छ नि बालेन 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 भनेर राजसभाको घन्टीको, मलाई लाग्दैन 138 भन्दा मुनि उनीहरूको हुन्छ भनेर।
138 आउँछ, रासोपाको 138 आउँछ।
त्यो राजसभाको 138 भन्दा मुनि यो हुइममा चुनाव भयो र यो हुइममा मलाई अझै पनि म विश्वस्त छैन चुनाव हुन्छ भन्ने।
आज 13 गते भइसक्यो, फेरि चुनाव हुँदैन भनेर किन भाँड्न खोज्दै हुनुहुन्छ?
सुन्नु न, यो होइममा चुनाव भइहाल्यो भने र निष्पक्ष भोट हाल्यो, निष्पक्ष गन्यो भने अन्तर्राष्ट्रिय शक्ति केन्द्रले आफूले इच्छाएकाहरूलाई जिताउने हराउने चलखेल गरेन भने रासोपाले यो भन्नु हुँदैन, म नेसनल राजा चाहने मान्छे हुँ। रासोपा त अब संविधान त विधान त राजा र हिन्दू अधिराज्य बोकेका छैन। तर ग्राउन्ड रियालिटी म तपाईँलाई भन्दै गर्छु, नसोचेको सफल हुन्छ। 138 होइन, त्योभन्दा धेरै बढी ल्याउन सक्छ।
त्योभन्दा धेरै बढी ल्याउँछ। यसले देशको निकास दिन्छ त्यसो भए अब
त्यो हुन दिँदैन कि भन्ने लाग्छ मलाई विदेशी शक्तिहरूले, किनभने बालेन निकै नै खुङ्खार राष्ट्रवादी हुन् मेरो आजसम्मको नजरमा। बहुमतसहित आएर बालेन प्रधानमन्त्री भयो भने ती शक्ति राष्ट्रहरूको इन्ट्रेस्टमा यसले काम गर्दैन। जसरी महानगर यसले एकलौटी आफ्नै हिसाबले चलाउन खोज्यो, सिङ्गो देशलाई पनि चलाउन खोज्छ। त्यस कारणले ती शक्तिहरूले चाहिँ फेरि रासोपा र बालेनलाई एकलौटी सरकार नबनाउने गरी चाहिँ त्यो शक्ति सन्तुलन मिलाउने गरी अनिर्णयको सरकारका भनिन्छन्, के भन्छन् त्यसलाई, गठबन्धनको सरकार बनाउने गरी 90-100 सिटमा खुम्च्याएर अनि अरूको सहयोग लिनै पर्ने गरी अनि जे मैले भने त्यो मान भन्ने गरी इन्ट्रेस्टमा त्यो लेभलको गेम खेल्न सक्छन्। त्यो खेलेन भने बालेनले राजा ल्याउँछन्,
राजा ल्याउँछ।
राजा नारायणी बस्छन् अनि प्रधानमन्त्रीको रूपमा बालेन पाउँछ नेपालले र नेपाल स्मुथली अगाडि बढ्छ भन्ने मेरो विश्वास हो।
अब तपाईँ त स्वागत नेपालसँग पनि भेटघाट गरिराख्नु भएको छ, दिन प्रतिदिन उहाँसँग पनि हिमचिम बढाइराख्नु भएको छ। स्वागत नेपालले मुद्दा हालेको एउटा पेशी चाहिँ प्रधानमन्त्री सुशीला कार्कीको विरुद्धमा पनि रहेछ, जुन राइट टु रिकल भन्ने एउटा मुद्दा तपाईँहरूले पनि हाल्नु भएको रहेछ। त्यो सँगसँगै विदेशमा रहेका नेपालीहरूले भोट पनि हाल्न पाउनुपर्छ यति बेलै भनेर मुद्दा हाल्नु भएको रहेछ स्वागत नेपालले। सर्वोच्च अदालतले 17 गते पेशी तोकेको अवस्था रहेछ। के देख्नुहुन्छ, यहाँको अवस्था के छ?
होइन, स्वागतजीले उठाएका मुद्दा जायज छन्। त्यो कुरामा सर्वोच्च अदालतले नेपाली जनताको पक्षमा निर्णय गर्नुपर्छ। राइट टु रिकल, राइट टु रिजेक्टको प्रावधान नेपालमा भित्राउने नै स्वागत नेपाल हुन्, त्योभन्दा पहिले कुनै देशमा थियो, अमेरिका कता कता थियो। यो प्रावधान नेपालमा लागू हुनुपर्छ। त्यो भएको खण्डमा जस्तै तपाईँ उम्मेदवार हुनुभयो, तपाईँलाई जिताए नेपाली जनताले, तर केही छिनमै थाहा पाए कि तपाईँ सही उम्मेदवार होइन भने जनताले तपाईँलाई फिर्ता बोलाउन सक्ने मताधिकार त्यो तोक्नुपर्छ। यो सर्वोच्चलाई हामी आग्रह गर्छौँ, यो मुद्दामा सकारात्मक निर्णय आओस् र नेपालको पक्षमा निर्णय होस्।
तपाईँलाई के लाग्छ, नेपालको पक्षमा निर्णय आउन सक्छ?
त्यो आएन भने हामी पनि राजनीतिमा छौँ, हामी लिएर आउँछौँ कुनै दिन।
कुनै दिन लिएर आउनुहुन्छ? कहिले ल्याउनुहुन्छ?
भन्दैछु त, अब मिसन 5 इयर्स लिएर हिँडेका छौँ। निर्विकल्प शक्ति पृथ्वी पथ हाम्रो मार्ग रहेको छ, त्यसलाई स्ट्रङली अगाडि बढ्छौँ र अबको 5 वर्षमा तपाईँको
राजेन्द्र लिङ्गदेन जस्ता मान्छे त यहाँ पृथ्वी पद भने मान्छे सुतेर बसेका छन्, तपाईँले सक्नुहुन्छ भने?
उहाँले अब कहिले भन्नुभयो, राजाको समाधानपछि भन्नुभयो, हामीले त्योभन्दा अगाडि कार्यक्रम गरिसकेका छौँ। त्यस कारणले पृथ्वी पथ चाहिँ सिङ्गो देशको पथ हो, त्यो हामी लिएर हिँड्छौँ। अब आजै तपाईँ डिसाइड नगर्नुहोस् कि आज राजेन्द्र लिङ्गदेन ठुलो हुन् म सानो हुँ भनेर। हिजो उनको पृष्ठभूमि के थियो त्यो खोज्नुभयो भने मेरो पृष्ठभूमि चाहिँ त्योभन्दा माथि नै हुन आउँछ होइन। त्यस कारणले म त्यता जान्न। उहाँले आजसम्म जे गर्नुभयो त्यो ठिकै गर्नुभयो। हालाकि मेरो राजनीति जीवन चाहिँ लगभग 10 वर्ष उहाँले सकाउनु भयो मेरो राजनीति जीवन।
राजेन्द्र लिङ्गदेनले तपाईँको राजनीतिक जीवन 10 वर्ष
मनोज सापकोटाको राजनीति जीवनको हत्या गरेछ राजेन्द्र लिङ्गदेनले। यसको बावजुद म देश र मुद्दाको पक्षमा मैले उहाँलाई सपोर्ट गर्दै हिँडेको छु। दुई दुई कार्यकाल, अघिल्लो कार्यकाल काठमाडौँ क्षेत्र नम्बर 4 मा तेरो टिकट कन्फर्म भयो भनेर मलाई धोका दिएका लिङ्गदेनले यो कार्यकाल भक्तपुर क्षेत्र नम्बर 2 मा कन्फर्म भनेर मेरै अफिसमा आएर मेरै खुट्टा ढोगेर लडिदिनु पर्यो भनेर हारगुहार गरेँ, तर अन्तिममा आएर धोका दिएँ होइन। मैले यो तपाईँहरू त काठमाडौँदेखि आएको हुनाले यो निक्ल्यो है, यो मैले इन्टेन्सनली यो कुरा निकालेको होइन। चुनावपछि मैले यसको अझ बढी विस्तारमा बाहिर लिएर आउँला। तर मेरो जीवनको राजनीति जीवनको 10 वर्ष भनेको नि, मेरो राजनीतिक जीवनको 10 वर्ष हत्या गरेको छ राजेन्द्र लिङ्गदेनले।
राजेन्द्र
32वटा दाँत छ, भगवान् शिवको भक्त हुँ। यसले पक्कै पनि पापीलाई चाहिँ राम्रो गर्दैन। म पापी भए मलाई नराम्रो गर्नुहोस्, तर म मार्फत देशलाई अन्याय गरेको उसले बुझेन होइन। के साँठगाँठ गर्यो, अब कुन राजनीतिक सौदाबाजी भयो, त्रिपक्षीय राजनीतिक सौदाबाजी भयो कि के भयो त्यो भगवान्ले जान्दछ। प्रमाण ल्याउनु पऱ्यो भने प्रमाण ल्याउन सक्छ धेरै कुराको, होइन? म त्यता अहिले जान्न, तर यसको बदला म त लिन्न, किनकि मुद्दामा एउटै छ। अब कालो अनुहार छ, तपाईँले जबरजस्ती मलाई गोरो बनाए जस्तो अनुहार बोकेर हिँडेछन् कि साथीहरू। गणतन्त्रवादी छन्, गणतन्त्रवादीकै सरकारमा जान्छन्, गणतन्त्रवादीसँगै साठगाँठ गरेर चुनाव जित्छन्, अनिखेरि म राजावादी हो पनि भन्छन्, होइन? यो प्रवृत्तिले देशमा राजसत्ता फर्किँदैन। राजा कुनै एक पार्टी र एक व्यक्तिले मात्रै ल्याउँछु भनेर सम्भव छैन। हामीले राजा फर्काउनको लागि काङ्ग्रेस एमाले माओवादीभित्रको सम्पूर्ण राजावादीहरूलाई एउटा किताबमा ल्याउन सक्नुपर्छ र त्यो किताबमा ल्याउने अभियानमा मनोज सापकोटा अगाडि बढाएको छ।
आज राजेन्द्र लिङ्गदेनले जबकि 14वटा सिट, एक सिटबाट 14वटा सिटसम्म राष्ट्रिय प्रजातन्त्र पार्टीलाई पुर्याएका व्यक्ति हुन्। तपाईँ पनि राष्ट्रिय प्रजातन्त्र पार्टीमा जान चाहनुहुन्थ्यो होला, उनले लिएनन्, नलिएको कारणले गर्दा विष वहन गर्दै हुनुहुन्छ।
म कहिले पनि चाहिनँ, सुन्नुहोस्, म कहिले पनि चाहिनँ, सुन्नु न, सुन्नुहोस्, सुन्नु, म कहिले पनि चाहिनँ। मैले एउटै मानेमा उनीहरूको शर्त स्वीकारेको थिएँ, ल ठिक छ, मलाई चुनाव चिन्ह दिनुहोस्, म पार्टी प्रवेश गर्दिनँ। जसरी मेरो अभिनव मित्र स्वागत नेपालले पनि हिजै स्पष्ट भाषणै गर्नुभएको छ, म चुनाव चिन्ह हलो हो तर म राप्रपाको सदस्य होइन, स्पष्ट भनेको छ नि। मेरो पनि त्यही थियो र त्यसैमा उहाँहरू एग्री हुनुभएको थियो, सुन्नुहोस् है। त्यसकारण म यता जान्न। राजा कुनै एक पार्टीले मेरो मात्रै हो भन्छ भने त्यो पार्टी नै राजा फर्काउने अभियानको सबभन्दा ठुलो दुश्मन पार्टी हो।
भनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राजा फर्काउने पार्टीको दुश्मन पार्टी हो,
म त्यो भन्दिनँ, मेरो मात्रै हो भनेर उसले त्यो भाषा सिर्जना गर्छ भने त्यो हो,
त्यो हो। अब यो देशको अन्तिम विकल्प चाहिँ के हो, कसरी हो?
राजा हो। तपाईँको घर बिग्रियो भने तपाईँको घर सम्हाल्ने अन्तिम विकल्प भनेको तपाईँको बुवा हुन्छ, किनकि बुवाले त तपाईँहरूलाई जन्म दिनुभयो, तपाईँको नाति हेर्न पाउनुभयो र न तपाईँले सम्हाल्नुभयो न तपाईँको छोराछोरीले सम्हाले, तर बुवा बलियै हुनुहुन्छ भने महाथिर जस्तो, जसरी मलेसियालाई महाथिरले 94 वर्षको उमेरमा आएर सम्हाले, त्यसै गरी नेपाल सम्हाल्ने र समृद्ध बनाउने राजाले हो।
हाम्रो राजा पनि त अब 80 त क्रस हुनुभयो क्यारे।
फेस हेर्नु भएको छैन कति उज्यालो छ, हेर्दै विष्णुको अवतार देख्नुहुन्न, जो जसले मान कति उज्यालो, राष्ट्रिय झन्डा खस्यो भने त्यो उठा भन्ने, यसरी ढोग्ने, तपाईँको बच्चा लड्यो नहर्नुहोस् है, यहाँ कुन यी बच्चालाई कुल्चिन सक्छ भन्छ नि, यो कहाँ सक्छ यो अरूले सोच्ने यस्तो विषयमा।
ज्ञानेन्द्र पछिको राजा को हो?
राजा ज्ञानेन्द्र पछिको राजा भनौँ न,
को
एकचोटि भनिदिनुहोस् प्लिज।
राजा ज्ञानेन्द्र पछिको राजा को हो?
राजा ज्ञानेन्द्र पछिको राजा युवराज पारस दिराज हो।
कसरी हो? गाँजा खाएर हिँड्ने मान्छे पनि राजा हुन्छन् र?
तपाईँले सुन्नुपर्छ, गाँजा खाए राजा,
गाँजा खाए राजा।
तमाखु खाए चोर, गाँजा खाए राजा तमाखु, गाँजा खाए राजा तमाखु खाए चोर, बिडी पिए चुतिया थुके चारो ओर भन्छ क्या हाम्रो तराईतिर।
तपाईँहरू कस्ता मान्छे क्या, गाँजा खाने मान्छेलाई पनि राजा बनाउने भने? हितेन्द्र भन्नु न,
गाँजा खाए राजा तमाखु पिए चोर, तमाखु खाए चोर, बिडी पिए चुतिया थुके चारो ओर भन्छ हाम्रो तराईतिर।
त्यसो भए हितेन्द्रलाई मान्नु न त, पारसलाई चाहिँ किन उ गरे?
तपाईँले आजसम्म कहाँ देख्नुभयो युवराज पारसले गाँजा खाएको?
बाटो बाटोमा हिँड्या देख्नु भएन, त्यस्तो हिँड्या देख्नु भएन?
तपाईँ गाँजा खाएर प्रश्न, तपाईँ गाँजा खाएर मलाई प्रश्न सोध्ने, तपाईँ गाँजा खाएर मलाई प्रश्न सोध्ने, तपाईँ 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 दिउँसै रक्सी खाएर मलाई प्रश्न सोध्ने,
ए भगवान्, त्यसरी हिँड्या देख्नु भएन? उहाँ सुन्नुहोस् न, म एकैछिन म तपाईँलाई सुन्नुहोस् न, स्विजरल्यान्ड सुन्नुहोस् न, थाइल्यान्डमा कन्निकासँग के केसमा समातिनु भएको?
तपाईँ दिउँसै रक्सी खाएर मलाई प्रश्न सोध्ने।
ड्रग्समा होइन,
तपाईँलाई थाहा छ थाइल्यान्डमा, सुन्नु न, समाचार कसले बनायो?
ड्रग्समा होइन। सुन्नु न, थाइल्यान्डमा सुन्नु, थाइल्यान्डमा तपाईँका राजा थाइल्यान्डमा ड्रग्स केसमा को समातिया?
समाचार कसले बनायो? समाचार कसले बनायो?
नेपालका मिडियाले बनाए,
नेपालको मिडिया 12 भाइ सक्यो, सकेन, सक्यो।
सक्यो,
नेपालको मिडिया 12 भाइ।
बाह्र भाइले बनाएका।
त्यही मिडियाले हिजो रविको समाचार लेख्दाखेरि तपाईँहरू त्यो मिडियालाई 12 भाइ भनेर गाली गर्ने, आज त्यही मिडियाले रविको राम्रो समाचार लेख्न थाल्यो, जय जयकार गर्ने। यो कुकुरगिरी बन्द गरौँ क्या, हड्डी चुस्न बन्द गरौँ साथीहरू, यो कुकुरगिरी हो क्या, यो चाहिँ बन्द गरौँ। एउटै मिडियाले एउटै कुरालाई तपाईँको हिजो संहिता खराब छ भन्दाखेरि ताली पिट्ने, आज त्यसैले संहिता ठिक छ भन्ने ताली पिट्ने, यो कुकुरगिरी बन्द गर्नुपर्छ नेपालीहरूले क्या। नेपाली नेपाली बनिदिनुपर्छ, बुझ्नुभयो नि।
ओके, अन्तिममा के छ सन्देश?
मेरो केही छैन, राजासहितको प्रजातन्त्र स्थापना गरेर छोड्छु। तपाईँहरू जतिसुकै टिक्रबाजी लगाउनुहोस्, हुइम ल्याउनुहोस्, चैते बतास ल्याउनुहोस्, हावाहुरी ल्याउनुहोस्, तर चट्टान झैँ उभिएका राजतन्त्र जीवित छ यो देशमा, निर्माण गर्यो, त्यसैले यो देश बचाउँछ। हामी राजा ल्याएर छोड्छौँ, राजा नल्याउने शक्तिहरू एक भए हुन्छ। र यो सिलसिलामा विदेशीको इन्ट्रेस्टमा तपाईँलाई म अर्को एउटा कुरा लास्टमा खोलिदिन सक्छु।
भनिदिनुहोस् न।
आगो लगाउनेहरू र गोली चलाउनेहरू एकै ठाउँ आउन सक्छन्, तपाईँ हेर्दै गर्नुहोस्। कार्की आयोगको प्रतिवेदनले पनि सार्वजनिक नहुनु र त्यसमा दुइटैले सहमति जनाउनु, मैले त्यसमा सेम सङ्केत पाएको छु। ध्यान दिनुहोस् है, यहाँ आगो लगाउनेहरू र गोली चलाउनेहरू एकै ठाउँमा आउन सक्छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर भनेर दबाब नदिनु पर्ने दुवैको त्यसमा मिलेमतो रहेको छ। जहाँ भिडन्त महाभिडन्तको कुराहरू गर्नुभएको छ, यिनीहरूलाई पनि एक गराउने प्रयास ती कुशक्ति राष्ट्रहरूले गराइरहेका छन्। तर कसैको केही लाग्नेवाला छैन। अन्ततोगतो देशले जित्छ, राजतन्त्र स्थापना हुन्छ, वैदिक सनातन हिन्दू अधिराज्य हुन्छ र सङ्घीयता खारिज गर्छौँ।
हस्, समय संवादका निम्ति तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जय नेपाल।